ठिकै नाकमा खाटमा लेखे। खाटमा लेखे।
तपाईँ आउनुभएछ त यहाँ, मैले भर्खर हेरेको त। कसरी हेर्ने भने खास यहाँ? भर्खर आउनुभएको थियो यहाँ।
पहिला नाङ सडे मुडे नेपो।
लिमाले नाङ्सरा हाल्यो, लोसले त कोला हाल्यो।
लागेर बिच आस्ताङ।
सित बस्यो बगर छोटा माया नगर। ए बगी माया यो राम राशि खोला।
कान लाङ्गा हो। पहिला कान बाजी पालिङ होला। अरू अरू सन्तुन भागा isi lapai kanko singno lapai kan nenu jawo pa isi dasima kan बाजी पालै होला।
आदरणीय महानुभावहरू, आज हामी यस जनजाति सङ्ग्रहालय एवं रानीबास सामुदायिक होमस्टेको प्राङ्गणमा छौँ। आज रम्भा गाउँपालिकाबाट TLC group अर्थात् शिक्षण पेसामा आबद्ध गुरुवर्गहरू सिकाइ प्रवर्धन परियोजनाले आयोजना गरेको तालिममा सहभागी हुँदै गर्दा हाम्रो यस रानीबास सामुदायिक होमस्टेमा एक रातको घरबासमा आएर यसरी चाहिँ आजको चाहिँ रात्रिकालीन सांस्कृतिक कार्यक्रममा यसरी रमाइलो गर्दै हुनुहुन्छ। तपाईँहरूलाई पनि यदि यस रानीबास सामुदायिक होमस्टेमा आउने इच्छा छ भने अब हाम्रो रानीबास सामुदायिक होमस्टे बर्खायाम सकिए लगत्तै यसरी चाहिँ पाहुनाहरूको आगमन भएको छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ, रमाइलो गर्न चाहनुहुन्छ भने यसरी आएर रमाइलो गर्न सक्नुहुन्छ है सर। ल, रूप दाईलाई पनि धेरै धेरै धन्यवाद छ है, हेरिराख्नु भएको छ हाम्रो यो कार्यक्रम, बुटवलबाट हेरिरहनु भएको छ। त्यसै गरी सुभाष कँडेल सरलाई पनि धेरै धन्यवाद छ। अलमदेवी मल्टिमिडियालाई पनि धेरै धन्यवाद छ, हेरिरहनु भएको छ हाम्रो यो कार्यक्रमलाई। र विष्णुमाया PS थापाले पनि हेर्नुभएको छ, धेरै धन्यवाद छ। सुभाष कँडेल उहाँले पनि हाम्रो यो रात्रिकालीन सांस्कृतिक कार्यक्रमलाई हेर्नुभएको छ, धेरै धन्यवाद छ। आलमदेवी मल्टिमिडियाले पनि यो कार्यक्रमलाई, आजको हाम्रो यो रात्रिकालीन सांस्कृतिक कार्यक्रमलाई हेर्नुभएको छ। आहा, कति रमाइलो हो भन्नुभएको छ। तपाईँहरूलाई पनि हाम्रो यस रानीबास सामुदायिक होमस्टेमा वेलकम छ है। त्यसै गरी रूप दाईले पनि ल ल कति रमाइलो भएको रहेछ भनेर भन्नुभएको छ। त्यसै गरी ललिता दर्लामीले पनि हाम्रो यो कार्यक्रमलाई हेर्नुभएको छ। त्यसै गरी अमृत पछाई सरले पनि हाम्रो यो कार्यक्रमलाई हेर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। मेरु थापा मगर दिदीले पनि हाम्रो यो कार्यक्रमलाई हेर्नुभएको छ। अहिले नेट अलिकति स्लो छ, स्लोमा चलिरहेको छ नेट, तैपनि हेरिरहनु भएको छ सम्पूर्ण आदरणीय महानुभावहरूले। गीता सारूले पनि हाम्रो यो कार्यक्रमलाई हेर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। मलाई चिन्नुभयो हजुर भन्नुभएको छ सुभाष कँडेल सरले। सुभाष कँडेल सर। यहाँ तस्बिर अलि सानो सानो आएको कारणले चिन्न अलि मुस्किल परेको छ। सतीश बस्यालले पनि हाम्रो यो कार्यक्रमलाई हेर्नुभएको छ। नेट अलिकति स्लो भएको कारणले सायद बीचबीचमा रोकिएको पनि छ होला।
यसरी तपाईँहरूमाझ हामी सामाजिक सञ्जाल मार्फत यसरी जोडिएका छौँ। हाम्रो कार्यक्रमलाई यहाँहरूले अत्यन्तै रुचाएर यसरी हेरिदिनु भएको छ। यहाँहरूप्रति धेरै धेरै धन्यवाद। रानीबास सामुदायिक होमस्टेको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मनरूप सारूले पनि हाम्रो यो कार्यक्रमलाई हेरिरहनु भएको छ। यहाँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। अहिले हाम्रो यो रानीबास सामुदायिक होमस्टेले प्रस्तुत गर्ने मौलिक झाम्रे नृत्य यहाँहरूमाझ हामी यसरी प्रस्तुत गरिरहेका छौँ। ललिता दर्लामी म्याडमले पनि यसरी हाम्रो कार्यक्रमलाई अत्यन्त मन पराएर यसरी हेरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी नै हाम्रो यो कार्यक्रमलाई हेर्नुहोला, माया गर्नुहोला र हाम्रो होमस्टेमा पनि आउनुहोला भन्ने म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। जनसरी समय बहिनीले पनि हाम्रो यो कार्यक्रमलाई हेरिरहनु भएको छ। कसना थापाले पनि यो कार्यक्रममा हाम्रो यो रात्रिकालीन सांस्कृतिक कार्यक्रमलाई हेर्नुभएको छ। यहाँहरूलाई के कस्तो लाग्छ, सुझाव सल्लाह र प्रतिक्रिया हामीलाई दिनुहोला भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। सुभाष कँडेल सर, म 1 नम्बर वडा असेरी कालीगण्डकी गुरुकुलबाट सम्पर्कमा छु हजुरहरूसँग भनेर भन्नुभएको छ। सरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यहाँ नजिकैकै छिमेकी हुनुहुँदो रहेछ। याम सारूले पनि म बम्बईबाट भन्नुभएको छ। यति टाढाबाट हाम्रो यो रानीबास सामुदायिक होमस्टेको कार्यक्रमलाई हेर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। त्यसै गरी हेमी सारू हाम्रै होमस्टे कर्मी हुनुहुन्छ। उहाँले पनि हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ हेमी सारू, तपाईँ जहाँ कहीँ हुनुहुन्छ हाम्रो कार्यक्रमलाई हेरिरहनुहोला, हामीलाई माया गर्नुहोला, साथै हाम्रो यो होमस्टेलाई माया नमार्नुहोला भन्न पनि म चाहन्छु।
खै भेना कुरिक जोने होस् मलाई जमा चौलो जोने।
भर्खरै सुरुवात हुँदैछ।
टिकटकमा गर्नु न। टिकटकमा पो धेरै आउँछ। अर्कोचोटिदेखि टिकटक।
साथीहरू, म फेरि अर्को कार्यक्रममा टिकटकमा आउनेछु, टिकटकमा जोडिनेछु। अहिले
रानीबास सामुदायिक होमस्टेमा
हाम्रो होमस्टे कर्मी युनिसा बहिनी हुनुहुन्छ।
अब हामी टिकटकमा लाइभ आउनेछौँ।
टिकटकमा लाइभ आउने कुरा गर्नुभएको छ। अर्को हप्तादेखि अब पाहुना आउँदाखेरि हामीले टिकटक मार्फत यहाँहरूलाई हाम्रो कार्यक्रमहरू प्रत्यक्ष यहाँहरूमाझ देखाउने
देखाउन गइरहेको छौँ।
जमर्को गर्नेछौँ।
हस् त, bye bye. See you in TikTok, guys.
ल, okay.
Come on, let's meet in TikTok भन्नु न। भयो कि एन्ड गर्नु अनि टिकटकमा जोडिनु न। ए, यसैमै कन्टिन्यू हो कि टिकटकमा जाने हो र?
तपाईँहरूको
म तपाईँहरूको सुरक्षाकर्मी।
नगर प्रहरी। हजुर, सुभाष कँडेल। ओ, सुभाष कँडेल भाइ, ल, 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 धन्यवाद छ, हाम्रो कार्यक्रमलाई हेर्नुभएको छ। सुभाष भाइ, प्रिय भाइ, हेर्नुभएको छ हाम्रो कार्यक्रमलाई, धेरै धेरै धन्यवाद छ है। भक्तु सरले पनि हाम्रो कार्यक्रमलाई हेर्नुभएको छ। भक्तु सरलाई धेरै धेरै धन्यवाद छ। हामीलाई अत्यन्तै माया गर्नुहुन्छ भक्तु सरले। यो रानीबास सामुदायिक होमस्टेमा पटक पटक आइरहनुहुन्छ।
2 नम्बर वडामा पनि धेरै लामो समय यहाँले कर्मचारीको रूपमा काम गर्नुभएको थियो। त्यसै गरी रम्भा गाउँपालिकाको प्रशासकीय अधिकृत भएर अवकाश भई अहिले सामाजिक कार्यमा जोडिनु भएको छ। हामीलाई यस होमस्टेमा आएर हामीलाई धेरै सुझाव सल्लाह दिनुहुन्छ। यस हामीलाई माया गर्दै यो होमस्टेमा आइरहनुहुन्छ। अहिले हामी रम्भा गाउँपालिकाका TLC समूह अर्थात् शिक्षक गुरुवर्गहरू यसरी चाहिँ रम्भा गाउँपालिका 2 नम्बर वडा रानीबासमा अवस्थित सानौकी माविमा उहाँहरूको सिकाइ प्रवर्धन परियोजना रिड नेपालले चाहिँ तालिम दिइरहेको छ। त्यो तालिममा यहाँहरू सहभागी आज हुनुभएको थियो र आज घरबास बस्ने क्रममा हाम्रो यस होमस्टेमा यहाँहरू आउनुभएको थियो। यहाँहरूलाई चाहिँ सोही क्रममा यहाँहरूलाई चाहिँ मनोरञ्जन दिलाउने क्रममा हामीले यसरी झाम्रे नृत्य, यहाँको मौलिक सालैजो, त्यसै गरी अन्य गीत सङ्गीतको माध्यमद्वारा हामीले यसरी यहाँहरूलाई भरपुर मनोरञ्जन दिलाउने कोसिसमा छौँ। तिल मगरले पनि हाम्रो यो सांस्कृतिक कार्यक्रमलाई हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ तिल मगरज्यूलाई। ल है साथीहरू, तपाईँहरू पनि यसरी नाच्न चाहनुहुन्छ भने, आफ्नो मनको भारी बिसाउन चाहनुहुन्छ भने, आफ्नो शरीरलाई, आफ्नो मन मस्तिष्कलाई अत्यन्तै प्रफुल्ल बनाउन चाहनुहुन्छ भने यस रानीबास सामुदायिक होमस्टेमा यहाँहरूको उपस्थितिका लागि हामी हार्दिक यहाँहरूमा अनुरोध गर्न चाहन्छौँ। हेर्नुहोस् है, यसरी नाच्नु भएको छ गुरुवर्गहरू, दिनभरिको चाहिँ तालिमको थकान यसरी चाहिँ मेट्दै हुनुहुन्छ। दिनभरिको मानसिक तनावलाई यसरी गीत सङ्गीतको माध्यमद्वारा नाच्दै गाउँदै आफ्ना पीडाहरू, आफ्ना दुःख कष्टहरू यसरी भुल्ने प्रयत्न शिक्षक साथीहरूले गर्नुभएको छ। तपाईँहरूलाई पनि एकदमै बोर लागेको छ भने यस रानीबास सामुदायिक होमस्टेमा आएर आफूलाई प्रफुल्ल बनाउन सक्नुहुन्छ।
भक्त सरले फेरि कमेन्ट गर्नुभएको छ, जति हेऱ्यो उति हेरिरहौँ, कति रहन्छ भन्नुभएको छ। सरलाई धेरै धेरै धन्यवाद छ। यति बेलासम्म हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ।
इसके तो दौड़ मार गया।
राणा भीमले पनि यो हाम्रो कार्यक्रमलाई हेर्नुभएको छ। त्यसै गरी दाहाल रमनले पनि हाम्रो यो कार्यक्रमलाई हेर्नुभएको छ। त्यसै गरी दाहाल रमन गुम्पा भन्नुभएको छ। त्यसै गरी शान्ति दाहालले पनि हाम्रो यो कार्यक्रमलाई हेर्नुभएको छ। कति रमाइलो हो भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। पावर सारूले पनि यो हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ। यो आजको हाम्रो रात्रिकालीन सांस्कृतिक कार्यक्रम हेरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुन पनि म सम्पूर्ण फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण हाम्रा आदरणीय महानुभावहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीलाई सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। अब आउने कार्यक्रममा यहाँहरूमाझ म पुनः टिकटकमा जोडिनेछु। हाम्रो रानीबास सामुदायिक होमस्टेको टिकटक लाइभमा यहाँहरू जोडिनुहोला भन्न चाहन्छु। भोलिदेखि म रानीबास सामुदायिक होमस्टेको टिकटक लाइभमा जोडिनेछु साथीहरू। टिकटकमा पनि हाम्रो यो कार्यक्रमलाई यहाँहरूले प्रत्यक्ष प्रसारणद्वारा हेर्न सक्नुहुनेछ भन्ने म
जब रात पर्यो तब आउँछ के।
पाहुना लिएर हिँड, फोन जत्के, पाहुना लिएर हिँड, फोन जत्न माले।